नमस्ते छ्याजारो सबैलाई अनि स्वागत छ मेरो च्यानलमा। आजको ब्लगमा हामी कुरा गर्नेछौँ हाम्रो मौलिक पहिचान, हाम्रो संस्कृतिको एक महत्त्वपूर्ण पक्ष गुरुङ पुरुषहरूको परम्परागत पोसाकको बारेमा। गुरुङ समुदायको परम्परागत पोसाक हाम्रो संस्कृति, इतिहास र पहिचानको प्रतीक हो। गुरुङ पुरुषहरूको लागि यो पोसाक साधारण देखे तापनि यसको गहिरो सांस्कृतिक अर्थ छ। ल अब लगाएर र यो पोसाकको बारेमा केही जानकारी दिँदैछु। ल सुरु गरौँ है। अहिले हामी पोखराको बुद्ध विशाल बजार माथिल्लो तला बी सिङ्गापुर हाउसमा छौँ। सुरुमा हामी ढाका टोपी देखाउनेछौँ। ढाका टोपी, नेपालको झन्डा, नेपाल लेखेको र खुकुरी रहेको टोपी रहेको छ। यो भोटो माथि लगाउने, कछार लगाउने, मफलर, आस्कोट, भाङ्रा, पटुकी छैन, पटुकी साथै बेल्ट लगाउनु छ। अनि यो बक्खु, जाडो महिनामा युज गर्ने बक्खुले पनि लगाएर देखाउनेछु। ल अब लगाएर देखाउने।
भयो। उम्।
भाङ्रा, म्युजिक मार्नु न त, अस्ति बाबाले बिगारिदियो।
मैले त्यतिकै
त्यसरी नै हो।
रेडी भयो।
ए भनेपछि त फुलै देखाइ नै हुने होला नि त। तर ओ सेट,
एक राउन्ड हान्दैन
दिदी आयो त कट भयो।
ल्या, त्यो त उसतिर पो गएछ त। अहिलेसम्म गएछ भनेको त। ल, यो त तेरो मेरो यो त यहाँ पो गएछ।
स्टोरीमा।
म आएँ, मेरो हात नहल्लियोस् त्यही हो। प्रकृति बा मलाई घुम्न जस्तो गाह्रो।
भिडियो हेर्नुभयो होला पोसाकको बारेमा र पोसाक लगाउने तरिका हेर्नुभयो होला। यो पोसाक हामीले विशेष अवसरहरूमा लगाउँदैछौँ, जस्तै विवाह, चाडपर्व जस्तै लोसार, सांस्कृतिक कार्यक्रम रोधी वा सांस्कृतिक कार्यक्रममा, गुरुङ चलचित्र वा परम्परागत नाचगानाहरूमा शासन। यो पोसाकले हाम्रो अनुशासन, सम्मान र सामूहिक एकता दर्शाउँछन्। यो अलिकति तल गर्यो भयो, अनै छ होइन।
ल अनै छ बोल्नु अब।
गुरुङ पोसाक केवल पहिरन होइन, यो हाम्रो इतिहास बोकेको एक जीवन्त परम्परा हो। हाम्रो बाजे बज्यूहरूले लगाएको पोसाक आज हामीले गर्वको साथ अगाडि बढाएका छौँ। यो पोसाकले हाम्रो पहिचान सुरक्षित गर्छ। जसरी हामी हिमाली भूभागमा जन्मेर साहस, मेहनत र इमान्दारीका साथ बाँच्न सिक्यौँ, ठ्याक्कै त्यसै यो पोसाक हाम्रो आत्मसम्मानको प्रतिबिम्ब हो। हाम्रो संस्कृति, हाम्रो पहिरन हाम्रो गौरव हो। त्यसैले हामीले यसलाई जोगाउनु पनि जिम्मेवारी हो। आशा छ तपाईँलाई आजको ब्लग मन पर्यो होला। यदि तपाईँलाई यो ब्लग मन परेदेखि लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।